च्याउ किसानको जागरुकता, व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने मूल नाराका साथ राजधानीको भृकुटी मण्डपमा आयोजित राष्ट्रिय च्याउ दिवस तथा च्याउ परिकार महोत्सव 2082 भव्यताका साथ सम्पन्न भएको छ। च्याउ उत्पादक किसान संघ नेपाल, व्यावसायिक कीट विकास केन्द्र हरिहर भवन ललितपुर र बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आयोजनामा पुस 15 गते राष्ट्रिय च्याउ दिवसका रूपमा मनाइएको छ। नेपालमा च्याउको उत्पादनमा गुणात्मक वृद्धि ल्याउने, यसको पोषणयुक्त उपयोगिता र औषधीय महत्त्वलाई जनमानसमा पुर्याउने तथा उत्पादित च्याउको उचित बजारीकरणको संयन्त्र तयार गर्ने साझा उद्देश्यका साथ यो कार्यक्रम सम्पन्न गरिएको थियो। च्याउ उत्पादक किसान संघ नेपालका अध्यक्ष सन्तोष कार्कीले महोत्सवका क्रममा नेपाल अहिले च्याउ उत्पादनमा आत्मनिर्भर बन्दै गएको र यस क्षेत्रलाई थप व्यावसायिक बनाउन यस दिवसको विशेष महत्त्व रहेको जानकारी दिनुभयो। हाल नेपालमा वार्षिक रूपमा करिब 15 अर्ब रुपियाँ बराबरको च्याउको कारोबार हुने गरेको छ, जसमा दैनिक 8,000 देखि 10,000 केजीसम्म गोब्रे च्याउ उत्पादन हुने गरेको तथ्याङ्क छ। च्याउ व्यवसायमा हाल मुलुकभरका करिब 70 जिल्लामा विस्तार भइसकेको छ भने 40वटा जिल्लामा व्यावसायिक रूपमा ठूलो परिमाणमा उत्पादन हुन थालेको छ। यस क्षेत्रमा देशभरका करिब 35,000 किसानहरू संलग्न रहेका छन् भने च्याउको बिउ उत्पादनका लागि समेत 50 भन्दा बढी ल्याबहरू सञ्चालनमा रहेका छन्, जसले गर्दा किसानहरूलाई प्राविधिक रूपमा सक्षम बनाउन मद्दत पुगेको छ। भृकुटी मण्डपमा आयोजित यस च्याउ मेलामा 40वटा स्टल सञ्चालनमा रहेका थिए, जसमा गोब्रे, कन्ने, किङ ओस्टर, सिताके लगायतका च्याउहरूको व्यावहारिक तथा प्रयोगात्मक प्रदर्शनी समेत गरिएको थियो। साथै च्याउका विभिन्न स्वादिला परिकारहरूको प्रदर्शनी तथा स्वाद लिने अवसरले उपभोक्ताहरूलाई यो खेतीप्रति थप आकर्षित गरेको थियो। यस प्रकारका महोत्सवले किसानहरूमा नयाँ जागर थप्नुका साथै च्याउ खेतीलाई आधुनिक प्रविधिसँग जोडेर मुलुकको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। व्यावसायिक कीट विकास केन्द्र र बागमती प्रदेश सरकारको सक्रिय समन्वयले यस कार्यक्रमलाई थप प्रभावकारी र सरकारी तौरबाटै कृषिलाई प्राथमिकता दिएको सन्देश प्रवाह गरेको छ, जसले आगामी दिनमा च्याउ खेतीलाई नेपालको कृषि प्रवर्धनको एक बलियो आधारका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। आउनुहोस्, अबको क्रममा भने काठमाडौँको भृकुटी मण्डपमा सञ्चालनमा भएको राष्ट्रिय च्याउ दिवस तथा च्याउ परिकार महोत्सवमा भएका गतिविधिहरूका सम्पादित अंशलाई सम्प्रेषण गरौँ।
2076 पौष 15 पछाडि हामीले निरन्तर रूपमा राष्ट्रिय च्याउ दिवस मनाउँदै देशव्यापी रूपमा चाहिँ हामीले हाम्रा कामहरूलाई, हाम्रा गतिविधिहरूलाई आक्रामक रूपमा चाहिँ देशव्यापी बनाउँदै च्याउको चाहिँ उत्पादनदेखि लिएर बजारीकरणदेखि लिएर च्याउका उपभोक्तामाझ यो चाहिँ पौष्टिकताले भरिपूर्ण च्याउ को चाहिँ उपभोग गर्न प्रेरित गर्दै चाहिँ निरन्तर हामी च्याउ दिवसको रूपमा होस् अथवा सिटिइभिटीमा चाहिँ 20औँ 40औँ वर्षदेखि काम गर्दै गरेका किसानहरूलाई प्रमाणपत्र दिलाउने कुरा होस् अथवा दुःख सुखमा च्याउ किसानका चाहिँ घर घरमा पुग्ने कुराहरूलाई निरन्तरता दिँदै जाने क्रममा हामीले अघिल्लो वर्ष 2081 पौष 15 गतेलाई छैटौँ राष्ट्रिय च्याउ दिवसको रूपमा हाम्रो तर्फबाट भव्य रूपमा मनायौँ र हामीले निरन्तर रूपमा केन्द्रीय सरकारलाई, केन्द्रीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निरन्तर रूपमा व्यावसायिक कीट विकास कृषि विभाग हुँदै निरन्तर हामीले दबाब दिइरह्यौँ, हामीले हाम्रा कुरालाई कन्भिन्स गरिरह्यौँ, राखिरह्यौँ। हामी कहिले थाकेनौँ, 6 वर्ष थाकेनौँ। सातौँ वर्ष आइपुग्दै गर्दा म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। सातौँ वर्ष आउँदै गर्दा राष्ट्रिय च्याउ दिवस, सातौँ राष्ट्रिय च्याउ दिवस नजिकै गर्दाखेरि हामी निरन्तर चाहिँ कृषि मन्त्रालयसँग, व्यावसायिक कीट विकाससँग र कृषि मन्त्रालयसँग गहन छलफल गर्दै हामीले चाहिँ हाम्रो प्रस्तावलाई कन्भिन्स गर्न सक्यौँ र हाम्रो यो राष्ट्रिय सातौँ मनाउनु पर्ने सातौँ राष्ट्रिय च्याउ दिवस चाहिँ कृषि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले 2082 पौष 11 गते मन्त्री परिषदको बैठकले चाहिँ हाम्रो यो च्याउ दिवसलाई मन्त्री परिषदले पास गरे पश्चात हामीले पहिलो राष्ट्रिय च्याउ दिवसको रूपमा तपाईँ हामीमाझ निरन्तर अहिले चाहिँ आज 10 बजेदेखि भव्य रूपमा मनाउँदै गइरहेका छौँ।
च्याउ दिवसको अवसरमा सम्पूर्ण च्याउ उत्पादक कृषक, व्यवसायी तथा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्वमा 2000 वर्षअघि चीनबाट गानोडर्मा च्याउको खेती सुरुवात भएको मानिन्छ। तर नेपालमा भने नेपाल कृषि अनुसन्धान परिषद खुमलटार अन्तर्गतको तत्कालीन बालीरोग विज्ञान महाशाखाबाट विक्रम सम्वत 2031 सालदेखि गोब्रे च्याउ र विक्रम सम्वत 2037-38 सालदेखि कन्ये च्याउ खेतीको अनुसन्धान गरिएको पाइन्छ। कृषक स्तरमा विक्रम सम्वत 2034-35 देखि गोब्रे च्याउको र विक्रम सम्वत 2040 सालदेखि कन्ये च्याउको खेती प्रविधिबारे प्रचार प्रसार गर्न थालिएको भए तापनि विक्रम सम्वत 2052-53मा पराले च्याउ र विक्रम सम्वत 2057मा सिताके च्याउको खेती प्रविधिको विकास भई खेती हुन थालेको पाइन्छ। हाल नेपालमा कन्ये च्याउ, ओइस्टर मसरुम, गोब्रे च्याउ, पराले च्याउ, रातो च्याउ, गानोडर्मा, मृगे सिताके, दुधे च्याउ आदि जातिहरूका च्याउको व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ। नेपालमा हाल वार्षिक 15,000 मेट्रिक टनभन्दा बढी ताजा च्याउको उत्पादन हुने गरेको र माग 75,000 मेट्रिक टन रहेको अनुमान गरिएको छ। च्याउ 71 भन्दा बढी जिल्लामा उत्पादन हुने गरेको भए तापनि 47 जिल्लाहरूमा व्यावसायिक रूपमा उत्पादन र करिब 35,000 किसानहरू प्रत्यक्ष संलग्न रहेका छन्। देशभरमा च्याउको बिउ उत्पादन गर्ने प्रयोगशालाको सङ्ख्या 67 रहेको छ भने कुल गृहस्थ कृषि गृहस्थ उत्पादनमा च्याउ क्षेत्रको योगदान 0.15% रहेको छ। मानव शरीरलाई पर्ने 12 प्रकारका आवश्यक पर्ने 12 प्रकारका अमिनो एसिडहरूमध्ये 9 प्रकारका अमिनो एसिडहरूको साथै प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन जस्ता पौष्टिक तत्त्वहरू च्याउमा पाइन्छ। शाकाहारीको लागि समेत स्वीकार्य भएको च्याउ पौष्टिक तत्त्वको हिसाबले मासु र तरकारीको बीचमा पर्दछ। न्यून आय स्रोत भएका कृषकहरूलाई च्याउ खेती जीविकोपार्जनको लागि राम्रो खेती मानिन्छ भने आधुनिक उच्च प्रविधि समेत प्रयोग गरी औद्योगिक रूपमा व्यावसायिक उत्पादन गरी रोजगारीको समेत सिर्जना गर्न सकिन्छ। नेपालमा उपभोक्ताहरूमा च्याउ सेवनको महत्त्वको ज्ञान वृद्धिसँगै च्याउको माग बढ्दै गएकोले नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना रहेको छ। नेपालको रैथाने च्याउहरूको साथै नयाँ प्रजातिहरूको अध्ययन अनुसन्धान गरी खेती प्रविधिहरूको विकास र दक्ष जनशक्तिको उपलब्धता पर्याप्त हुन सकेको छैन। वर्तमान अवस्थामा च्याउ तथा च्याउ बिउ उत्पादनको सहजीकरण, प्रवर्धन तथा गुणस्तरको नियमन गर्नु अपरिहार्य भएको छ। हाल कृषि विभाग अन्तर्गत व्यावसायिक
माइक अलि नजिक त पछाडि सुनिनँ। त्यही हो।
कीट विकास केन्द्र तथा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बालीरोग अनुसन्धान केन्द्रबाट च्याउ प्रविधि प्रसार, मूल्य श्रृङ्खला विकास, अनुसन्धान तथा बिउ उत्पादन कार्य हुँदै आएको छ। काभ्रेको खोपासी स्थित रेशम विकास केन्द्रमा च्याउको राष्ट्रिय स्रोत केन्द्र विकास गर्ने कार्यक्रम गत आर्थिक वर्षदेखि सुरुवात भएको छ। च्याउ गुणस्तर नियमन तथा बिउ उत्पादन परीक्षण लगायतका कार्यका लागि आधुनिक प्रयोगशाला निर्माण यसै वर्ष सम्पन्न हुनेछ। यसबाट च्याउ क्षेत्रको विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आर्थिक वर्ष 2081-82 ताजा वा चिस्यान गरिएको गोब्रे च्याउ 6,71,000 रुपियाँ बराबरको 2262 केजी च्याउ आयात तथा 1 करोड 1 लाख रुपियाँ बराबरको 17,198 केजी निर्यात भएको छ भने पछिल्लो समय अन्य प्रकारका च्याउ तथा ड्राइड मसरुम निर्यात हुन थालेको अवस्था छ। च्याउको महत्त्व प्रचार प्रसार मार्फत गुणस्तरीय च्याउ उत्पादन प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा अभिवृद्धिका लागि आन्तरिक खपत वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन समेतमा टेवा पुर्याउने उद्देश्यले हरेक वर्ष पौष 15मा राष्ट्रिय च्याउ दिवस मनाउन नेपाल सरकारबाट मिति 2082 9/11मा निर्णय भएको छ। यस दिवसले च्याउ मूल्य श्रृङ्खलामा आबद्ध उद्योगी, किसान, अनुसन्धानकर्ता र व्यवसायीहरूबीच सहकार्य साझेदारी बढाई दीर्घकालीन व्यावसायिक सम्बन्धलाई बलियो बनाउने, च्याउको पोषण र आर्थिक महत्त्वबारे सचेतना अभिवृद्धि गर्ने, किसानहरूलाई नयाँ प्रविधि र बजार अवसरहरूमा जोड्ने तथा आगामी दिनहरूमा नीतिगत मार्गदर्शन गर्ने अपेक्षा लिएको छु। दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै यसले निजी क्षेत्रलाई च्याउमा आत्मनिर्भर हुने थप उत्प्रेरित गर्ने अपेक्षा आजको कार्यक्रमको सफलताको कामनासहित कार्यक्रम आयोजनाका लागि च्याउ उत्पादक किसान सङ्घ नेपाल र व्यावसायिक कीट विकास केन्द्र एवं अन्य सम्बद्ध पक्षहरूलाई धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाट यस क्षेत्रको विकासमा थप पहलहरू गर्ने प्रतिबद्धता व्यक्त गर्छु। यहाँ मलाई आज यस कार्यक्रममा, यस महत्त्वपूर्ण कार्यक्रममा यो महोत्सव, यो राष्ट्रिय च्याउ दिवस, प्रथम राष्ट्रिय च्याउ दिवसमा यहाँ मलाई उपस्थित हुने अवसर दिनुभयो, मलाई केही बोल्ने अवसर दिनुभएको छ। आयोजक सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। यस अवसरमा मैले अहिले भर्खरै यहाँ आउँदाखेरि नै विभिन्न स्टलहरूको निरीक्षण गर्ने, त्यहाँ गएर हेर्ने अवसर पाएँ। यी स्टल राख्नेहरू सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसबाट मैले पनि धेरै कुरा सिक्ने, बुझ्ने र चाहिँ नेपालमा कति सम्भावनाहरू रहेछ, हामीले गऱ्यो भने के के कामहरू हामीले सम्पन्न गर्न सक्ने रहेछौँ, यो च्याउ खेतीको के महत्त्व छ हामी नेपालीको लागि, यो कुरा पनि मलाई बुझ्ने सम्झने धेरै ठुलो अवसर पायो। यसको लागि पनि म सबै आयोजक साथीहरूलाई, यो स्टल राख्ने साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अहिले हालसालै अहिले भर्खरै हाम्रा अध्यक्षज्यूले केही मागहरूको बारेमा, हाम्रा मागहरूको बारेमा यहाँ राख्नुभएको थियो, सो बारे पनि म केही कुराहरू यहाँ राख्न चाहन्छु। यहाँहरूको सर्वप्रथम पहिलो माग त च्याउलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु पाऊँ भन्ने थियो, जो चाहिँ नै हामी गर्वका साथ, हामी खुसीका साथ यो कुरा राख्न चाहन्छौँ कि नेपाल सरकारले यस कुरालाई स्वीकार गरेर नेपालमा यो पहिलो राष्ट्रिय च्याउ दिवस चाहिँ आज पौष 15 गते हुन लागेको यो कुराको निर्णय गरेको छ। यसले हामीलाई अत्यन्तै खुसी र हामी सहजतापूर्वक यो कुरा चाहिँ यहाँ राख्न गइरहेका छौँ। अन्य मागहरू केही भुल चाहिँ के चाहिँ तपाईँहरूको परालको ढुवानीका कुराहरू गर्नुभएको छ, जस्तै अब चाहिँ नि यो यसमा चाहिँ नि परालको ढुवानीको कुरा गर्नु, कृषि मिटरका कुराहरू गर्नुभएको छ, बिमाका कुराहरू गर्नुभएको छ, लगायत विभिन्न मागहरूका कुराहरू यहाँ अहिले उठाउनु भएको छ। हामी यस विषयमा पनि अध्ययन गरिरहेका छौँ।
अखिल नेपाल किसान महासङ्घको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार तथा सम्मानपूर्ण अभिवादन व्यक्त गर्दछु। राष्ट्रिय च्याउ दिवसको यस महत्त्वपूर्ण अवसरमा आयोजित राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव पौष 2015 2082मा हाम्रो सङ्गठन किसान महासङ्घलाई सहभागी गराउनु भएकोमा आयोजक संस्था च्याउ उत्पादक किसान सङ्घ नेपाललाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम भव्य, सफल र ऐतिहासिक रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। यो महोत्सव च्याउको उत्पादन उपभोगको विषयमा मात्रै सीमित छैन। यसले कृषि क्षेत्रबाट आत्मनिर्भर समृद्ध नेपाल निर्माण सम्भव छ भन्ने सशक्त राजनीतिक, आर्थिक र सामाजिक सन्देश प्रवाह गरेको छ भन्ने हामीले बुझेका छौँ।
यहाँका किसानहरूको ले जुन उत्पादन गर्नुभएको छ मूल्य नपाएर बसेको स्थिति पनि हामीले हेरेका छौँ। यहाँका किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहे धानको कुरा गरौँ, चाहे जडीबुटीको कुरा गरौँ, चाहे अन्नबालीको कुरा गरौँ, चाहे दुधका कुराहरू गरौँ, कोही रोडमा फाल्न पर्ने अवस्था आएको छ, कोही भिजेर गएको त्यो अवस्थाहरू पनि आएको छ। त्यसले गर्दाखेरि जुन किसिमले राज्यले किसानप्रति हेर्ने दृष्टिकोण, किसानप्रति जुन किसिमले राज्यले लगाउन पर्ने then आज चाहिने नदेख्दाखेरि किसानहरू जुन किसिमले उदासीनता देखिएका छन् भन्ने बेलामा हामी कृषि प्रधान देश भनेर भन्दछौँ र आज राज्य सत्ता चलाउनेहरूलाई हरेक व्यक्तिलाई तपाईँहरू सोध्नुहोला, तपाईँको बाबुको आमाको पेसा के भन्दाखेरि किसान भन्नुहुन्छ। तर त्यो कुर्सीमा गएपछि, त्यो ओहदामा गएपछि त्यो किसानको मर्म भुल्नु भएको हामीले हेरेका छौँ। र अब नेपाल सरकारलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, चेतावनी पनि दिन चाहन्छौँ, किसानका हरेक समस्यासित तपाईँहरूले ध्यान दिनु भएन भनेदेखि, किसानका कुराहरूलाई वास्ता गर्नु भएन भनेदेखि हामी सडक तताउन पनि पछि पर्ने छैनौँ।
जुन निर्णय गरेको छ, यो निर्णयमा पुग्नका लागि च्याउ उत्पादक कृषक सङ्घ र च्याउसँग सम्बन्धित सम्पूर्ण व्यवसायीहरू, कृषकहरू सबैको ठुलो पहल छ, ठुलो यसमा यहाँहरूले ठुलो लबिङ, ठुलो भूमिका खेल्नु भएको छ र यो स्थितिमा पुर्याउनु भएको छ। म यहाँहरू सबैलाई र हामीहरू सबैलाई यस अवसरमा हार्दिक बधाई पनि भन्न चाहन्छु र आगामी दिनमा यसले हामीलाई एउटा थप ऊर्जा दिएको छ र यसले हामीलाई थप भूमिका मागेको पनि छ। आगामी दिनमा यो च्याउ क्षेत्रको विकासका लागि यसको उपभोग बढाउने कुरामा, उत्पादन बढाउने कुरामा, च्याउ बिउ उत्पादनलाई अझै यो क्षेत्रलाई बलियो बनाउने कुरामा स्वच्छ रूपमा सबैले विश्वासयोग्य गरेर खान मिल्ने हिसाबका च्याउहरू उत्पादन गर्ने कुरामा र च्याउसँग सम्बन्धित विभिन्न मागहरू राख्नु भएको छ अध्यक्षज्यूले, ती सबै मागहरूलाई अगाडि बढाउने कुरामा हामीहरू साथसाथ अगाडि बढ्नुपर्नेछ र त्यसका लागि पनि म यहाँहरू सबैलाई फेरि पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट हामी यहाँहरूकै साथमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। हरेक समस्याहरू, हरेक मागहरूको बारेमा हामी सँगै छौँ। हामीले गर्ने समन्वयको हिसाबले, हामीले अन्य निकायसँग गर्ने समन्वयमा माननीय मन्त्रीज्यू आफै प्रोएक्टिभ भएर काम गरिरहनु भएको छ र हामीले साथ दिइरहेकै छौँ। भोलिका दिनमा यी समस्याहरू समाधान गर्दै जानुपर्छ र यसका लागि हामी साथसाथ अगाडि बढ्नुपर्नेछ। र च्याउको ठुलो विकास भएको जस्तो लाग्छ मलाई। 30, 40 वर्षको इतिहास भएको यो च्याउ खेती अहिले 71 जिल्लामा विस्तार हुने भनेको यसमा धेरै धेरै जनाको ठुलो भूमिका छ। च्याउ उत्पादक किसानहरूको, हाम्रा कृषि प्रसारका निकायहरूको, हामीले नै थुप्रै कामहरू फिल्डमा गरेका छौँ, जिल्लामा गरेका छौँ। यसका तालिमका, अवेरनेसका हरेक कुरा छ, व्यवसायहरू आउनु भएको छ। हामीले बिउ उत्पादनदेखि हरेक कुरामा राज्यले सहयोग गरेका छ र यसैको प्रतिफल आज हामी च्याउको राष्ट्रिय दिवस मनाउने अवस्थामा पुगेका छौँ र यहाँ जम्मा हुन पाएका छौँ। भोलि यसले चाहिँ यसको क्षेत्रको विस्तारको अरू सम्भावना हामीले खोज्दै जानुपर्नेछ र यसलाई थप विस्तार गर्नुपर्नेछ। म फेरि पनि धेरै कुरा नगरिकन फेरि पनि यसमा हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र भोलिका दिनमा हामी सरकार, निजी क्षेत्र, सम्पूर्ण राजनीतिक पार्टीहरू सबैको एउटा सरसहयोगले यो क्षेत्रलाई थप विकास गरेर लाने कुराको लागि नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अघि जुन भन्नुभयो 17वटा बुँदामा विभिन्न मागहरू राख्नु भएको छ, त्यसमा माननीय मन्त्रीज्यूबाट पनि धेरै कुरा आइसकेको छ, केही मागहरू पुरा भइसकेको छ, केही हुने क्रममा छ। हामीले अब खास गरी यो च्याउ मूल्य श्रृङ्खलामा धेरै काम गर्नुपर्नेछ, हाम्रा रैथाने च्याउका प्रजातिहरूको विकास गर्नुपर्नेछ र हाम्रो सरकारको आफ्नै यसको नियमनको लागि स्रोत केन्द्र र प्रयोगशालाहरूको विकास गर्नु पर्नेछ, जसको लागि हामीले अघि यहाँ माननीय मन्त्रीज्यूबाट पनि व्यक्त भयो। खोपासीमा हामीले आधुनिक प्रविधियुक्त प्रयोगशाला निर्माणको अन्तिम चरणमा छौँ। त्यसपछि मलाई लाग्छ यो क्षेत्रलाई थप विकास, थप गति लिनेछ र यो नेपाल सरकारको मन्त्री परिषदको पुस 11 को निर्णयअनुसार जुन राष्ट्रिय कृषि च्याउ दिवसको रूपमा घोषणा भएको छ, यसले निजी क्षेत्रको मनोबल बढाई यसको यो जुन 20 अरबको कारोबार छ यसलाई कमसेकम 2 गुणा गर्ने र यसको चाहिँ कृषि क्षेत्रमा यो योगदान, कृषि कुल गार्हस्थ्य उत्पादनमा योगदान पनि वृद्धि गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र नेपाल सरकार तर्फबाट माननीय मन्त्रीज्यू, हाम्रो आदरणीय सहसचिवज्यूबाट पनि व्यक्त भइसकेको छ। त्यसमा विभागको तर्फबाट पनि यहाँ राख्नुभएको मागहरूलाई मन्त्रालयसँग लाने र कतिपय हाम्रो मन्त्रालयभन्दा बाहिर क्याबिनेटसँग जोडिएको छ, प्रधानमन्त्री कार्यालयसँग, गृह मन्त्रालयसँग जोडिएको विषयहरू केही प्रयासहरू भएकै छन्। यहाँले उठाउनु भएको परालको सन्दर्भमा बिचमा यो ढुवानीको क्रममा यो सुरक्षा बलहरूबाट हुने जुन असहजताको सन्दर्भमा हामीले हाम्रो तर्फबाट लिखित, मौखिक, औपचारिक, अनौपचारिक अनुरोध गरेका पनि छौँ। केही हदसम्म समाधान भएको पनि छ र बाँकी समस्या यहाँ उठाउनुभएको विषयहरूलाई पनि सम्बोधन गर्ने र यो क्षेत्रको विकासमा थप योगदानको लागि सरकारको तर्फबाट विभागले आफ्नो भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको कामनासहित र निजी क्षेत्रलाई आज यो दिवस घोषणाले थप उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षासहित मेरो आफ्नो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद।
सुनिदिनु भएको छ। सायद त्यसलाई चाहिँ पछि गएर हाम्रो मन्त्रालय र विभागबाट निश्चय नै यसलाई चाहिँ उकास्ने प्रयास गरिदिनु होला भन्ने मैले विश्वास पनि लिएको छु। राष्ट्रिय स्तरमा यो पुस 15 गते एउटा महान दिवसको रूपमा मनाइन्छ भन्ने मैले ठुलो विश्वास लिएको छु र यहाँ कृषक, हाम्रो च्याउका कृषकहरूले यसलाई ठुलो उत्सवको रूपमा मनाउनु हुनेछ भविष्यमा पनि भन्ने मैले अवधारणा लिएको छु। हुन त इन्टरनेसनल मसरुम डे चाहिँ अक्टोबर 12 मा मानिन्छ र हाम्रो यहाँ पुस आज पहिलोचोटि 15 गते नै भएकोमा मलाई धेरै खुसी लागेको छ। हुन त नेपालमा च्याउ धेरै किसिमका पाइन्छन्। म त एउटा जङ्गली च्याउको अध्ययनकर्ता भएको हुनाले अलिकति यसलाई केही समष्टिमा भने कि जस्तो लाग्यो। नेपालमा अहिलेसम्म अनुसन्धानबाट जम्मा च्याउ 1300 किसिमका चाहिँ च्याउहरू चाहिँ प्रकाशमा आएको छन्। मेरो किताबमा चाहिँ सबै फोटो सुद्धै उल्लेख गरिएको छ र नेपालमा को कसले कहाँबाट यहाँ आएर विदेशीहरूले के के गरे भन्ने कुरो पनि अर्को एउटा किताबमा मैले उल्लेख गरेको छु। सायद त्यो यो कृषिलाई मन्त्रालयलाई र राष्ट्रिय योजनालाई निकै महत्त्वपूर्ण काम लाग्ला भन्ने मैले सोचेको छु। हुन त हाम्रो यो च्याउको उत्पादनमा रैथाने च्याउहरूको कति पनि मैले स्ट्रेन डेभलपमेन्ट गरेको चाहिँ देखेको छैन। यसतर्फ निकै नै यो च्याउ उत्पादक किसानहरूले यसतर्फ निकै ध्यान दिनुपर्ने भन्ने मैले लागेको छ।
भन्दा 7 वर्ष अगाडि मैले बुझेसम्म बागमती प्रदेश सरकारका तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री दावा दोर्जे लामाले यो कुरा मौखिक हिसाबले भन्नुभएछ, तर त्यहाँ मन्त्रालय स्तरमा अभिलेखीकरण गर्ने निर्णय गर्ने काम चाहिँ भएको मैले पाइनँ। त्यो हुनाले गर्दा जे जसरी भए पनि बागमती प्रदेश सरकारले को कृषि मन्त्रालयले 7 वर्ष अगाडि एउटा खालको पहल कदमी लिएको च्याउ दिवस मनाउने भनेर कुरा गरेको रहेछ। तर जुन तहबाट भए पनि प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कुरा अथवा अहिले केन्द्र सरकारले नै निर्णय गरिदिइसकेपछि त्यो के च्याउ किसानहरूको लागि थप उत्साहको एउटा विषय बनेको छ। मैले धेरै लामो बोल्नुपर्ने यहाँ म देख्दिनँ। च्याउ आफैमा एउटा कृषि क्षेत्रका लागि र मुलुकमा रोजगारी सिर्जना गर्नका लागि र मुलुकको आय प्रतिस्थापन गर्नका लागि एउटा महत्त्वपूर्ण तरकारी बाली हो। तर यो भित्र धेरै खालका चुनौतीहरू अहिले थपिएका छन्। अब बागमती प्रदेश सरकारले आफ्नो तहभित्रबाट, आफ्ना सीमाभित्रबाट गर्ने कुरा त हामी गर्छौँ, गरिरहेकै छौँ, तर केन्द्र सरकारले केही केही कुरा चाहिँ यसका बारेमा ख्याल गरिदिनु पर्ने अवस्था मैले देखेको छु। मभन्दा अगाडि पनि यो विषयमा चर्चा भइसकेको मैले पाएँ। विशेष गरिकन यो च्याउ किसानहरूले ल्याइरहेको परालको भारी भवरलोडको कारणले गर्दा ट्राफिक दाजुभाइहरूले अलिकति रोकेको जे गुनासो थियो त्यो मसँग धेरै पटक पटक आएको हो र मैले प्रहरी प्रशासन समक्ष फर्मल्ली फोनमा कुरा पनि गरेको थिएँ। तर यो चाहिँ वास्तवमा केन्द्र सरकारको लागि सङ्घीय सरकारले नै गृह मन्त्रालयसँग कुरा गर्नुपर्ने अवस्था म देख्छु। एउटा विषय यो। दोस्रो कुरो, अब अहिले हाम्रा कृषि उत्पादनहरू विशेष गरिकन छिमेकी मित्र राष्ट्रहरूबाट आउने उत्पादनहरूको कारणले गर्दा हाम्रा कृषि उत्पादनहरू धेरै तहमा अलि अप्ठ्यारो परेको, कम मूल्यमा बेच्न बाध्य हुनु परेको, किसानहरूले घाटा सहनु परेको एउटा समस्या धेरै तहबाट आइरहेको मैले त्यो सुनेको छु। त्यो च्याउ किसानहरूले पनि त्यो समस्या बेहोर्नु भएको छ। त्यो फलफुल किसानहरूले, मासु व्यवसायीहरूले, दुध व्यवसायीहरूले, दुग्ध व्यवसायीहरूले धेरैले यो खालको समस्या बेहोर्नु परेको छ। त्यसका अतिरिक्त नेपाल सरकारको तर्फबाट केही निर्णयहरू गरिदिनु पर्ने अवस्था म देख्छु। बागमती प्रदेश सरकारले केही समय अगाडि हामीले एउटा निर्णय गऱ्यौँ कि बागमती प्रदेश सरकारले आफ्नो मातहतका कार्यालयहरूमा विशेष गरिकन नेपालमा भएका किसानहरूले गरेका उत्पादनहरूलाई सरकारी कार्यालयहरूले अनिवार्य प्रयोग गर्नुपर्ने भनेर एउटा निर्णय हामीले गरायौँ। त्यो जस्तै त्यो विशेष गरिकन दुधको मामिलामा होस्, महको मामिलामा होस्, त्यसपछि गएर अरूकै कतिपय उत्पादनहरू पुष्प व्यवसायीहरूका लागि कि नेपाली किसानहरूले उत्पादन गरेको फुललाई खरिद गरिदिनु पर्ने कुरा, त्यसका अतिरिक्त प्लास्टिकका फुलहरूको सट्टा वास्तविक ओरिजिनल फुलहरू प्रयोग गर्नुपर्छ भनेर निर्णय गर्नुपर्ने कुरा बागमती प्रदेश सरकारले हामीले गऱ्यौँ। त्यो गर्नुपर्ने अवस्था आयो। यसमा दुईवटा कुरा म के बताउन चाहन्छु भने एउटा त नेपालको कृषि उत्पादन अथवा नेपाली किसानहरूले उत्पादन गरेको कृषि उपजहरूलाई विदेशबाट आउने, सीमा क्षेत्रबाट आउने अन्य उत्पादनहरू, मुलुक विदेशबाट आउने उत्पादनहरूले ओभरल्यापिङ गर्ने, उताको भन्दा यतापट्टि महँगो हुने अथवा उतापट्टि सस्तो हुने, त्यो कारणले गर्दा हाम्रा उत्पादनहरू, हाम्रा किसानहरूले आफ्ना उत्पादनहरूलाई त्यत्तिकै थन्क्याउनु पर्ने अवस्था एउटा सिर्जना भएको छ। यसलाई कतिपय व्यक्तिहरूले अन्तर्राष्ट्रिय व्यापारका हिसाबले व्याख्या गरेको कुरा गरेको पनि पाएँ। त्यो वास्तवमा त्यो चाहिँ बेतुकको कुरा हो। त्यो मैले बेतुक किन भनिरहेको छु भने संसारको जुनै पनि देशले आफ्नो देशको जनताका लागि, आफ्नो देशको जनताले उत्पादन गरेको उत्पादनको सुरक्षाका लागि निर्णय गर्ने गर्छ। चाहे अहिले मैले कतिपय ठाउँमा बोलेको छु, जस्तै अहिले मित्र राष्ट्र चीन र अमेरिका बीच व्यापार युद्ध चलिरहेको छ। किन? किनभने आफ्नो देशको उत्पादनलाई सुरक्षा गर्नका लागि, आफ्नो व्यापारिक स्वार्थका लागि। त्यो भएको हुनाले गर्दा हामीले पनि हाम्रा नेपाली किसानहरूले उत्पादन गरेको जुनसुकै उत्पादन होस्, त्यो चाहे चाय होस्, च्याउ होस्, फलफुल होस्, मह होस्, दुध होस्, मासु होस्, जेसुकै होस्, त्यसको संरक्षणका लागि, त्यसको प्रवर्धनका लागि हामीले निर्णय गरिदिनुपर्ने जरुरी छ। बागमती प्रदेश सरकार आफ्नो तहमा त्यो निर्णय गर्न तयार छ। केन्द्र सरकारले पनि यसका मामिलामा पहल कदमी लिनुपर्छ र निर्णय गर्नुपर्छ। यस एउटा कुरा अब प्रदेश सरकार, केन्द्र सरकार समक्ष आफ्नो कुरा गर्ने कुरामा म भनौँला, केन्द्र सरकारको महानिर्देशकज्यूहरू हुनुभएको कारणले गर्दा मैले त्यो कुरा उठाएको हुँ। त्यसका अतिरिक्त तपाईँहरू किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो खालको दबाब सिर्जना गर्नका लागि, त्यो खालको गतिविधि सञ्चालन गर्नका लागि, चाहे त्यो सञ्चार क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू होस्, कृषि कर्मको सञ्चारबाट प्रचार गर्नेहरू, कृषि कर्ममा लागेका किसान दाजुभाइहरू सबैले यो कुरामा ध्यान दिनु जरुरी छ। बागमती र अहिले हाम्रो मुलुकमा रहेको तिनै तहको सरकार, नगर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सबै सरकारहरूको ध्यान आफ्ना किसानहरूले उत्पादन गरेको उत्पादनलाई संरक्षण गर्ने, उनलाई प्रवर्धन गर्ने कुरामा भने ध्यान दिनुपर्ने जरुरी छ। त्यो निर्णय मात्र होइन, त्यसलाई कार्यान्वयनमा लानुपर्ने अवस्था मैले देखेको छु। मैले यो कुरा यहाँ राख्नुपर्ने जरुरी भएर मैले राखेँ। त्यसका अतिरिक्त अब अन्य कुराका बारेमा मैले धेरै भन्नु जरुरी मैले देखिनँ। च्याउ आफैमा एउटा विशिष्ट एउटा खालको परिकार हो। यसलाई प्रवर्धन गर्ने र विदेशी बजारसँग पनि प्रतिस्पर्धा गर्ने र अहिलेको समय अनुकूलको टेक्निक अथवा प्रविधि मैत्री भएर प्रविधिका आधारमा च्याउ उत्पादन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। बागमती प्रदेश सरकारले गर्नुपर्ने सहयोग कुन तहको कसरी गर्नुपर्छ, हामी तपाईँहरूलाई सधैँ सहयोग गर्न तयार छौँ। बागमती प्रदेश सरकार तपाईँहरूकै सरकार हो, किसानहरूको सरकार हो, किसानहरूको लागि काम गर्ने सरकार हो। त्यही आफ्ना भनाइ समेत राख्दै तपाईँहरूको मेला सफल रहोस्, शुभकामना भन्दा मेरो आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यसको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूप्रति हार्दिक नमन, नमस्कार, फेरि पनि नमस्कार भन्न चाहेँ। विशेष गरेर मैले च्याउ दिवसको बारेमा, आजको कार्यक्रमको बारेमा, च्याउ उत्पादक किसान सङ्घ नेपालका मागहरूको बारेमा मैले अघिल्लो चाहिँ अगाडि नै मैले कुरा राखिसकेको छु। अब विशेष धेरै मेरा कुरा छैनन्। अहिलेको विशेष मेरो चाहिँ समापनको कार्यक्रममा विशेष भनेको मैले भन्नै पर्छ, फेरि पनि भन्नै पर्छ, च्याउ उत्पादक किसान सङ्घ नेपालले 7 वर्षदेखि मनाइरहेको च्याउ दिवस आज हामीले पहिलो दिवसको रूपमा मनाउँदैछौँ। त्यसको लागि वातावरण तयार गरिदिने, घोषणा गर्नको लागि चाहिँ अहोरात्र खट्ने, यो घोषणा गर्नको लागि सहयोग गर्ने, हामी सँगसँगै च्याउका चाहिँ गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढ्ने व्यावसायिक कीट विकास केन्द्र, त्यस्तै गरेर कृषि विभाग, त्यस्तै गरेर कृषि मन्त्रालय, कृषि मन्त्रालयको सम्पूर्ण कृषि परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको पहिलो खुड्किलोको रूपमा जसरी चाहिँ राष्ट्रिय च्याउ दिवस घोषणा गर्ने पहिलो खुड्किलोको रूपमा हामीलाई एउटा चाहिँ आँट साहस प्रदान गर्ने बागमती प्रदेशको 2076 पौष 15 गते जुन प्रादेशिक रूपमा माननीय त्यति बेलाका मन्त्री माननीय दावा दोर्जे लामाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अभियन्ताज्यूहरू जसले चाहिँ लगभग लगभग 20 दिन देशैभरि च्याउका विषयमा कुराकानी गर्दै देशभरि चाहिँ एउटा जागरण सञ्चालनमा सहभागी हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति राम्रा चाहिँ स्टलहरू बनाएर एकै रातमा चाहिँ झिलिमिली बनाएर स्टलहरू हामीलाई प्रदान गर्नुभएकोमा उद्धवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा सचिवहरू, सहअध्यक्ष, महासचिव, सचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगभग लगभग हप्ता दिनको एक हप्तामा यतिको कार्यक्रम सम्पन्न गर्ने आँट गर्नुभयो, उहाँहरूले सफल बनाउनु भयो। त्यसको लागि हृदयदेखि नै यो च्याउ उत्पादक किसान सङ्घ नेपालको नेतृत्वलाई सफल बनाउन जुन तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महोत्सव, यो मेला तथा महोत्सवमा लगभग एक हप्तादेखि पत्रकारज्यूहरू पत्रकार मित्रहरूले देशव्यापी बनाउन यो चाहिँ च्याउको चाहिँ राष्ट्रिय च्याउ दिवस मनाइँदैछ, पुस 15लाई राष्ट्रिय च्याउ दिवसको रूपमा भव्य रूपमा मनाइँदैछ भनेर देशव्यापी प्रसारण गरी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै